सब्स्क्राइब गर्नुस् टेक्निकल पुकार च्यानललाई अनि यो बेल आइकनलाई दबाउनुस् मेरो भिडियोको अपडेट सबभन्दा पहिला पाउनुको लागि।
नमस्ते, टेक्निकल पुकार टेक च्यानलमा हजुरहरूलाई स्वागत छ। मलाई धेरै मेरा भ्युअर्सहरूले मलाई सोधेका छन् कि मेरो कम्प्युटर पिसी एकदमै स्लो भइरहेको छ, के कारणले गर्दा स्लो हुन्छ र यसलाई स्लो हुनबाट फेरि फास्ट गर्नको लागि के गर्न सकिन्छ भनेर मलाई सोधेको हुनाले मैले आजको यो भिडियो बनाउन गइरहेको छु। र यो भिडियो सुरु गर्नुभन्दा पहिला तपाईँले मेरो युट्युब च्यानललाई अझै सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब my channel. ल अब सुरु गरौँ। ल साथीहरू, हाम्रो ल्यापटप अथवा पिसी स्लो हुनुको मेन कारण के के हुन् भनेर म आज भन्न गइरहेको छु। सबैभन्दा पहिलो सुरु हाम्रो ल्यापटप स्लो हुनुको कारण हामीले विन्डोज इन्स्टल गर्ने बेलामा हामीले प्रपरली विन्डोजलाई इन्स्टलेसन गरेन भने पनि हाम्रो ल्यापटप अथवा पिसी स्लो हुने गर्दछ। अर्को, तपाईको विन्डोज एक्टिभेट भएको छैन भने पनि विन्डोज is activated भनेर यहाँ तपाईँले देख्न सक्नुहुन्छ। तपाईको विन्डोज एक्टिभेटेड भएको छैन भने पनि तपाईको विन्डोजको पर्फर्मेन्स अलि स्लो हुने गर्दछ। र अर्को रहेको छ त्यो चाहिँ भाइरस र जङ्क फाइलहरूले गर्दा पनि तपाईको ल्यापटप अथवा पिसी स्लो हुने गर्दछ। र अर्को भनेको चाहिँ एन्टिभाइरसले गर्दा पनि तपाईको ल्यापटपको पर्फर्मेन्स अलि स्लो हुने गर्दछ। अब एन्टिभाइरसले कसरी स्लो हुन्छ भनेर तपाईँले सोच्नुहुन्छ होला। एन्टिभाइरसले चाहिँ तपाईको ल्यापटप अथवा पिसीमा ब्याकग्राउन्डमा चलिरहेको हुन्छ, यसले चाहिँ प्रत्येकचोटि तपाईको फाइलहरूलाई स्क्यान गरिरहेको हुन्छ। त्यो कारणले गर्दा पनि तपाईको ऱ्याम युजेज हुन्छ, यसले हैन ऱ्याम युज हुन्छ योले स्क्यान गर्ने टाइममा चाहिँ, त्यही भएर तपाईको ल्यापटप अथवा पिसी स्लो हुने गर्दछ। यो त मैले भने कि तपाईलाई तपाईको ल्यापटप अथवा पिसी स्लो हुनुको कारणहरू। ल साथीहरू, अब म तपाईको ल्यापटप अथवा पिसीलाई फास्ट चल्ने बनाउनको लागि के के गर्न सकिन्छ भनेर तपाईलाई भन्न गइरहेको छु। ल सबभन्दा पहिला सुरु तपाईको कम्प्युटरमा ऱ्याम कति छ तपाईले आफूले पहिला चेक गर्नुहोस्। सपोज अहिले मेरो केसमा चाहिँ मेरो यो ल्यापटपमा मेरो 8 GB RAM रहेको छ। अब 8 GB RAM छ भने तपाईले 8 GB ऱ्यामले सपोर्ट गर्ने सफ्टवेयरहरू मात्रै इन्स्टल गर्नुहोस्। जस्तै कि हेभी हेभी सफ्टवेयरहरू, हेभी हेभी फाइलहरू चाहिँ यसले ओपन गर्दाखेरि स्लो हुने गर्दछ। त्यही भएर त्यस्तो ठुल्ठुलो साइज भएको सफ्टवेयरहरूलाई चाहिँ अनइन्स्टल गरिदिनुहोस् अथवा त्यसको सट्टामा अलिकति कम ऱ्याम युज गर्ने सफ्टवेयरहरू युज गर्नुहोस्। For example After Effect, Premiere Pro, यिनीहरूले चाहिँ अलि बढी नै ऱ्याम युज गर्ने गर्दछ। दोस्रोमा चाहिँ तपाईँले सक्नुहुन्छ भने चाहिँ एसएसडी हार्ड डिस्क युज गर्नुहोस्। एसएसडी हार्ड डिस्क चाहिँ हाम्रो नर्मल एचडिडी हार्ड डिस्कको दाँजोमा 10 टाइम्स फास्टर हुने गर्दछ। एसएसडी हार्ड डिस्क तपाईँले हाल्नुभएको छ भने, नयाँ पिसीमा हाल्नुभएको छ भने तपाईँको ल्यापटप अथवा पिसी एकदमै फास्ट हुनेछ। एसएसडी र एचडिडी भनेको के हो भन्ने थाहा छैन भने त्यसको लागि म छुट्टै भिडियो अवश्य बनाउने नै छु। त्यसपछि आयो टेम्पोरेरी फाइलहरूले गर्दा पनि तपाईँको कम्प्युटर स्लो हुने गर्दछ। टेम्पोरेरी फाइललाई डिलिट गर्नको लागि कमान्ड प्रम्प्टमा म विन्डोज are थिचेर रन कमान्ड खोलेको छु। अनि यहाँनिर गएर एउटा केही कमान्डहरू राख्नुपर्नेछ। जस्तै कि मैले यहाँनिर %temp %temp% भनेर इन्टर गरिदिएँ भने यो जति पनि यो फाइलहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो सबै टेम्पोरेरी फाइल हो। यसको कुनै युजेस छैन। यसले जस्ट ब्याकग्राउन्डमा यसले आफ्नो स्टोरेजलाई युजेस गरिरहेको छ अनि स्टोरेज स्पेस खाइरहेको छ। यो फाइलहरूलाई डिलिट गरिदिनुहोस्। कन्ट्रोल ए थिचेर होल सेलेक्ट गर्नुहोस् अनि सिफ्ट र डिलिट थिचेर एन्टर गरिदिनुहोस्। सिफ्ट र डिलिट किन थिचेको भने चाहिँ सिफ्ट र डिलिट थिच्यो भने चाहिँ तपाईँको चाहिँ रिसाइकल बिनमा नगइकन पर्मानेन्टली डिलिट हुने गर्दछ। त्यसै गरी फेरि अर्को कमान्ड हामी हाल्नुपर्ने छ, त्यसलाई पनि म विन्डोज are थिचेर रन कमान्ड खोल्छु। यहाँनिर गएर चाहिँ PREFETCH prefetch भनेर टाइप गर्नुहोस्। यहाँ पनि तपाईँले यसले पर्मिसन माग्ने छ, यसलाई कन्टिन्यू गरिदिनुहोस्। अनि यहाँ जति पनि यो फाइलहरू भेट्नेछ यो पनि टेम्पोरेरी फाइलहरू हो, यसलाई पनि कन्ट्रोल ए थिचेर सिफ्ट डिलिट गरिदिनुहोस्।
यति गरेपछि तपाईको कम्प्युटरमा चाहिँ टेम्पोररी फाइलहरु डिलिट भइसकेको छ। अब त्यसपछि चाहिँ अब एउटा तपाईले ट्रिक गर्नुभयो भने चाहिँ तपाईको कम्प्युटर अलि फास्ट चल्नेछ। त्यसपछि माई कम्प्युटरमा राइट माउस क्लिक गरिदिनुहोस्, त्यसको प्रोपर्टिजमा जानुहोस्। प्रोपर्टिजमा गइसकेपछि यहाँ एडभान्स सिस्टम सेटिङ हुनेछ, त्यहाँनिर जानुहोस्। त्यसपछि तपाईले यहाँनिर यो भिजुअल इफेक्ट प्रोसेसर सेड्युलिङ छ नि, यसको सेटिङमा क्लिक गरिदिनुहोस्। अनि त्यसपछि यहाँनिर नर्मली यो सबै टिक लगाइरहेको हुन्छ, यसलाई चाहिँ अफ गरिदिएर सिफ्ट केमा टिक लाउनु भने तपाईले यहाँनिर स्मुथ एज फन्ट्स र यो एनिमेटेड मिनिमाइज र म्याक्सिमाइज भन्ने यो दुईटामा टिक गरिदिनुहोस् अनि एप्लाई गरिदिनुहोस्। यति गरिदिनु भयो भने तपाईको कम्प्युटरको पर्फर्मेन्स एकदमै फास्ट हुनेछ। र लास्टमा एउटा कुरा मैले भन्न बिर्सेँ, त्यो चाहिँ तपाईले यहाँनिर नै गएर टास्क म्यानेजरमा जानुहोस्। टास्क म्यानेजरमा विन्डोज 10 चलाइरहनु भएको छ भने यहाँ स्टार्टअप भन्ने तपाईले भेट्न सक्नुहुन्छ। र तपाईको यो भनेको चाहिँ तपाईको कम्प्युटर अन हुँदाखेरि सँगसँगै कतिवटा एप्लिकेसनलाई चल्ने पर्मिसन दिने हो भन्ने हो। त्यसपछि चाहिँ तपाईले यसलाई नचाहिने एप्लिकेसनहरूलाई चाहिँ यसरी डिसेबल गरिदिनुहोस्। यो डिसेबल गर्यो भने चाहिँ तपाईको कम्प्युटर खोल्ने टाइममा चाहिँ यो एप्लिकेसनहरू अटोमेटिकल्ली रन हुने गर्दैन। र साथीहरू, यति गर्नुभयो भने तपाईको ल्यापटप अथवा पिसिबी स्मुथ अथवा फास्ट चल्ने छ। Thank you साथीहरू, हेरिदिनु भएकोमा। यो भिडियोमा मैले तपाईलाई कम्प्युटरलाई कसरी फास्ट गराउन सकिन्छ भनेर सिकाएको छु। म यस्तै यस्तै टेक भिडियो लिएर फेरि पनि आउने नै छु। Don't forget to hit like, share and subscribe my channel. This much for today. Bye bye, see you. Jay Nepal.